तपाईँहरूले किन झुट बोल्नुभयो?
बिहे गरेर बस्नु चाहिँ पाइँदैन,
तपाईँ आउनु जसरी पनि सम्पर्कमा कुट्न पाइँदैन, तर उसले कुट्नुभयो त, तपाईँको सिधा साधो भाइले कुट्नुभयो त।
पाइँदैन त्यो। अनि
दर्शकबिन, माइती र चेली फरार भएको भेटिसकेको काण्ड भाइरल भइसकेपछि के भयो त? नमस्ते, म देवेन्द्र लिम्बू। आउनुहोस्, श्रीमान विदेशमा थिए, जहाँ चाहिँ आफ्नो श्रीमती दाजु भनेर खुट्टा ढोएको जहाँ लिम्बूसँग फरार भइसकेपछि उहाँहरूको यस्तो खालको विवाद भयो भेटिसकेपछि। आउनुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोस्।
अनि
जिउै नचलिन्जेल कुट्नु, 3-4 दिन त मेरो ज्वरै आयो।
होइन सिधा अब
कुटेको छुइनँ भन्नुहुन्थ्यो त
छैन अरे, हिजो अस्ति कुटेकै छैन अरे,
कुटेको छैन, कुटेकै छैन, अँ कुटेको
कहिले?
भिडियो बना हिजो अस्ति 16 गते रे बिर्ता मुटदेखि कुट्दै कुट्दै लगेको मलाई।
छैन, छैन छैन। यो धेरै कुरा नगर क्या, धेरै कुरा नगर।
ए यस्तो हो नि त, तपाईँ हराएर भेटेपछि त कुट्यो होला नि त, एक दुई झापड त दियो होला
ए
अब त्यो अर्को त्यो
त नि।
तपाईँ त भाइकै पक्षमा मात्रै हेर्नुहुन्छ।
यहाँ सुन, तिम्रो त्यो दाई भन्नेलाई पनि
होइन हौ बहिनी यार, अब भेटिसकेपछि कहाँ गइस् भन्नु होला, झर्किनु होला, एक दुई थर्प
यो होइन
गल्ती भनेको एक्सेप्ट गर्नुपर्छ क्या।
होइन गल्ती भने अब एक दुई थप्पड हान्यो होला नि त।
गल्ती, अब गल्ती गर्यो रिसको झोकमा, अनि मेरो पैसा त्यत्रो फसिरहेको छ, म के को लागि दुःख गर्नु?
अब त्यो त अब तपाईँ हराउनु भएको थियो, अनि हराएको थियो, अनि रिसको झर्कमा एक दुई लपटा हानिदियो होला नि त।
अनि
राम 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 राम
मैले त्यसरी चाहनु भने महिनाको एउटा नेपालबाट महिनाको एउटा केटी लान सक्छु विदेशमा,
अनि
लानु नि अनि त्यो ठाउँमा पुऱ्याउनु चाहिँ कुन सुनिलाले पुऱ्यायो कि तपाईँलाई तपाईँको बाउले पुऱ्यायो कि आमाले पुऱ्यायो कि तपाईँको आफन्तले पुऱ्यायो कि?
अनि त्यति गर्न सक्ने क्षमता छ मेरो। बाबा यस्तो हो नि त,
आमा बाउ त यता सुन्नु, आमा बाउको त
सही कुरा चाल
सङ्घर्ष
कुरै नगर्नु।
किन गर्दिनँ?
भनेको यहाँ सुन, मेरो कुरा सुन, यहाँ सुन न, मेरो कुरा सुन, यहाँ सुन, यहाँ सुन, सुन, यहाँ सुन न।
छोराको भविष्यमा बाउ आमाको पनि साथ हुनुपर्छ क्या। जहाँ पैसा मागेको हुन्थ्यो नि त्यो पैसा त्यो छोराले मागेको ठाउँमा आमाले भड्काइदिने, बाउलाई मागो बाउले नदिने। मैले रोएर 10 चोटि यसरी बिन्ती गरेर, यहाँ सुन्नु,
होइन छोरोले गरी खान्छ भनेर त्यसो गरेको त होइन,
मेरो छोरा नबिग्रोस्, मेरो बुहारी नबिग्रोस्
राम राम
गरेर खाओस् भनेर पो
गरे
गरेर
त्यसो भनेको।
खाओस् भनेर।
खाओस् भन्दा कसरी गरेर खाओस्?
तर यो तिमीले मलाई भन्छौ नि अहिले, तिमीले मलाई के भन्छौ?
गरेर खाने न जग्गा दिएको थियो न के दिएको थियो कि कसरी गरी खाने? 1 वर्षको बच्चासँग मलाई घरदेखि निकालिदिने बाउ आमाले अहिले सत्य
यहाँ सुन न,
तर
सावित्री हुँदा हुन्छ?
यहाँ सुन, मेरो कुरा सुन, भयो, यहाँ सुन, मेरो कुरा सुन।
होइन गल्ती चाहिँ त्यो हराउनु चाहिँ तपाईँको गल्ती हो कि, तर अर्को कर्तुत चाहिँ उहाँले पनि ल्यायो भन्ने खालको गर्नुहुन्छ, त्यो
गल्ती नै भयो भने एक्सेप्ट नगर्नु हुन्छ भनेर राइट
होइन होइन त्यो होइन होइन त्यस्तो यहाँ होइन, यो मेरो कुरा सुन न।
चाहिँ अब आरोप मात्रै होला नि त। त्यसरी त कहाँ ल्याउँछ हौ
उसले भन्छ विदेशमा यो ठाउँमा पिराउने, उसले नै मात्रै पिराएको पनि होइन, सङ्घर्ष भनेको दुइटैमा।
त्यो त यो छोरी मान्छेहरूको चाहिँ यही भाषा छ के। अब हुन त सङ्घर्ष त
मैले गरेको हो, मैले उ गरेको हो,
सङ्घर्ष त छोरी मान्छेको चाहिँ
दुईजना गरेको हुन्छ नि त।
मैले
ए बाबा, छोरी मान्छेको सङ्घर्ष नपुगी त सबै घरबार
नदेखिने त्यो चाहिँ तपाईँहरूको पनि भाषा छ क्या।
तिमीले
कहाँ मिल्छ त?
यहाँ सुन्नु
मात्रै यता गरेको भए त, अनि तिमीले
घरबार मिल्नुमै छोरी मान्छेको हात हुन्छ होइन।
हुन्छ, अहिले म 20 दिन हराउँदाखेरि कति लाथालिङ भयो थाहा छ?
तपाईँ हराउनु भयो अहिले लथालिङ्गै भएन त घरबार। अहिले
अनि
भन्नुहुन्थ्यो नि कालो तँ हिँडेपछि कालो बोको उता मन्दिरमा गएर चढाउँछु, तँ
तपाईँ हराएपछि लथालिङ्गै भएको।
कालो गयो गोरो आउँछ अझै पनि त, अब नबस्ने भने त के त, सिधा सिधी कुरो त्यही हो होइन, नबस्ने भने सिधा सिधी त्यही हो।
हिँडिया सधैँको लागि मेरो सधैँको लागि मेरो घरको ढोका खाली छ, मन्दिरमा गएर कालो बोका चढाउँछु भोक्लाउँछु भन्नुहुन्थ्यो होइन? 20 दिनमा तर कस्तो हुनुभयो थाहा छ?
अनि
20 दिनमा, 20 दिन नै म 17 दिनदेखि नै कन्ट्याक्टमा आएको। हिम्मत राखेर छोरा मान्छेले गरेर खाने हो, त्यो बेसी अर्कालाई झुटे झुटे कुराहरूको पनि उयो नगर्ने क्या,
झुटै झुटै कुरा होइन, सिधा कुरा
अब बस्ने
म चाहिँ त्यही भन्छु।
गर्नु।
चाहिँ होला नि त, अब हराउने त होइन होला नि त।
अब भोलि गएर के भन्नुहुन्छ अब उसैलाई भन्नु होइन, भन्नु
होइन भोलि गएर होइन नि, अब तपाईँको हातमा छ, ऊ त विदेश जाने मान्छे, उसले के थाहा, अब ऊ र म एउटै हुन्छौँ अब।
भन्नु न।
भोलि फुता आए म जान्छु, फेरि लरक्कै
अनि फेरि गयो भने सक्यो भने
भोलि
हिँडिदिने, अनि फेरि
यो भिडियो फेरि रेकर्ड छ नि फेरि
राखेर फेरि भोलि राखेर टर्चर भयो भने तपाईँलाई बोलाउनु पर्ने कि के
अनि
होइन।
गर्नुपर्ने त?
टर्चर त कसरी हुन्छ, ऊ त विदेश जान्छ।
टर्चर भनेको त विदेशबाट त गाली भनेको त सानो
त्यही एक
गालीको बदला
तिनो गाली त भइहाल्छ क्या। हामी पनि कुन पेसरमा हुन्छ, कामको पेसरमा हुन्छ, कोही बेला कहाँ जा भनेको हुन्छ, अनि मर्ने गरी कराए पनि,
त्यो तपाईँलाई आएर त कुट्दैन नि त विदेशदेखि त। त्यतिमै तपाईँ
तपाईँलाई चाहिँ कुर्ता मात्रै खुसी हुनुहुन्थ्यो
अनि मर्ने गरी कुटिँदैन त, फोनबाट कुट्छ मान्छेले।
होइन हौ बहिनी यार, मैले त्यसरी भनेको छैन, छैन, मैले भनेको खोजेको विदेशदेखि त उसले अलिकति कहाँ छस्, अब त झन् साह्रो हराएपछि त ओइ राति छ कि छैनस् भिडियो कल खोल भनेपछि भिडियो कल खोलेन भने पनि रिसाउँछ उहाँ।
अनि त्यो त त्यही हो, हो नि हो,
सिधै कुरो हो, अब त सत्य कुरो पो त है।
हो रहेछ तपाईँहरू।
अनि सत्य कुरो हो। किन अब डाउट हुन्छ क्या, हुँदैन।
किनभने ढाँटेर कुरो गर्नु किन मिल्यो? यो मलाई अस्ति नै भाइरल भएको, अस्ति नै सबैले देखिसकेको। अब तपाईँले भन्नुहुन्छ 16-17 दिन म होइन सम्पर्कविहीन थिएँ, त्यो म गल्ती भन्नुभयो, स्वीकार्नुभयो। प्रमाण तपाईँलाई देखाउन हामीले कहाँ तपाईँ रङ्गे पनि भेट्यौँ न तपाईँलाई, त्यो लिम्बूसँगको पनि त्यो हो गल्ती ठुलो हो, त्यो लिम्बूसँग हामीले भेट्यौँ न, त्यसपछि मबाट नै प्रमाण रहेन होइन।
गल्ती स्वीकार्नु ठुलो कुरो हो, हो कि होइन? अनि
उहाँ र हामी गएर त चाहिँ अब तपाईँको श्रीमान आयो हो कि भन्नु, म आएँ अनि तपाईँको फोटो राखेर हामीले खोजेको, प्रहरीले खोजिरहेको थियो होइन।
तर त्यो
अब
हो, मैले त्यो फेरि लिम्बूलाई पनि के भन्छु भने, केही थियो, केही रेसिपी थियो भने मसँग गएर गर्ने हो होइन।
हो
आइमा केटाकेटीलाई डर भरोसा यता उता देखाएर त्यस्तो होइन। तर अबको 50 वर्ष पछाडि पनि छोड्दिनँ यसलाई चाहिँ म। यति चाहिँ मैले ग्यारेन्टी गरेँ, मुद्दा लड्नु पर्ने हो कि सिङ्गल सिङ्गल लड्छ कि, यसमा पनि म रेडी छु।
घरबार लगभग झन्डै बिग्री गएको।
घरबार बिगारेको हो यिनीहरूको, बुढाबुढीलाई पनि थाहा रहेछ नि त यिनीहरू।
त्यो घरमा मैले कति
अनि
अब घरबार कसरी तपाईँको लगभग बिग्रिसकेछ भने नि
सामानहरू नि कत्रो कत्रो टिनको बाक्सामा लगाएको थिएँ कि थाहा छ?
अनि यत्रो पैसा हेरौँ, अनि
यो पैसा चाहिँ कहाँ गयो? अब तपाईँ भन्छ लिम्बूले दिएको होइन,
क्यास पैसा मैले पठाउने उताबाट, उसले यता क्यास दिँदो रहेछ। हेर्नु त यो कति छ यो।
अनि यो अब बिजोग भएन नि।
तर अनि एउटा
त्यत्रो पैसा कमाउने मान्छे अहिले 8-9 लाखको भन्दा जेतै छैन, बुढी पनि झन्डै थिएन, छोराछोरी चाहिँ छ।
अब उसले भन्छ अब सुनहरू छ भन्छ, मलाई त अब यति नै हो मैले देखाएको,
ए सुन कहाँ छ लु भन्नु त, देख्नुभएको छ सुन
अब माथि घरमै छन् नि।
मैले त देखेको छु 4 तोला।
कति तोला थियो?
त्यो सुन चाहिँ अब देखाउनु बुढालाई।
हिजो अस्ति त्यो एउटा 40,000 कि कतिमा राखेको छु, पैसा थिएन भनेर भन्दै थियो। तर उसलाई मैले धेरै माया गरेको, सोद्धा हुन्छ सुन लाउँछु भन्दा पनि 2 लाख झ्याम्मै मैले पठाइदिएको, दाँत
होइन।
जसले धेरै गाली गर्छ माया त्यसले त गर्छ, गाली गर्ने त माया गर्छ।
खोल्छु भन्दा 50,000। अनि ए बाबा मैले साउले 100 रुपियाँ दियो भने बुढी 100 रुपियाँ पैसा छ हालिदिउँ भनौँ, 100 रुपियाँ पनि हालिदिउँ, 3000 रुपियाँ हुन्छ, मैले राख्दाखेरि मास्छु, घरमा केटाकेटी छन् भनौँ, म त्यस्तो खालको मान्छे, सोद्धा हुन्छ उसलाई।
यता सुन्नु है, हुन त छोराछोरी बिग्रिने पैसाले हो, बुढीले पैसाले हो कि त पैसा र पैसा चाहिँ अलिकति जोगाउनु पर्छ अरे होइन, अनि एउटा थुतुना अरे मुतुना अरे होइन, त्यो जोगाउनु पर्छ अरे, अनि मात्रै घर
बुढी बिग्रिने पैसाले हो रहेछ। अब मैले जानेको जोगाउनु पर्छ
अनि तपाईँहरूको चाहिँ एउटा म भनौँ, तपाईँहरू छोरा मान्छेले चाहिँ घरको भन्दा बेसी बाहिरको विश्वास गर्ने एक भयो,
लेभलमा आउँछ।
बाहिरको
एक म भन्छु न, भन्न पाइँदैन।
भनौँ
अनि दोस्रो कुरा घरमा बुढीलाई टर्चर दिने होइन, जतिखेर बुढी ल्याएको थियो त्यतिखेरै धन सम्पत्ति खोज्ने। माइतदेखि हाम्रो त दाइजोको चलन त छैन, लिम्बू गाउँमै हुर्केको मान्छे हो, हाम्रोमा दाइजो साइजो हुँदैन होइन।
होइन
यहाँ झापामा हुन्छ भने त्यही मुस्लिमहरूको हुन्छ होला, नत्र भने हाम्रो चाहिँ दाइजो हुँदैन। अब त्यही टिका लाएर गर्दामा जति आउँछ त्यति दिने, रिसिभ गर्ने, बस्ने। अब बाउआमा मरिसकेपछि मसँग धन सम्पत्ति नखोज्ने पहिलो कुरो होइन।
होइन।
दोस्रो कुरो शारीरिक र मानसिक टर्चर हुनु भएन क्या। त्यो भन्नुको मतलब कस्तो, घर निस्केर जा, शारीरिक
सुन,
शारीरिक भनेको त
त घरमा आएर ड्याम्कीलाई कुट्नु भनेको त शारीरिक भइहाल्यो नि।
सम्पत्ति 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 खोजेको पनि तिमीले अहिले कति वर्ष भयो हामीसँग बिहा गरेको, मसँग बिहा गरेको कति वर्ष भयो? कति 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 कमाएर ल्याएर खुवाएको छौ मलाई?
16 वर्षमा तपाईँले 6 वर्ष त गायबै भइहाल्नुभयो, 6 वर्ष त गायब।
कुनै कति कति वर्ष तिमीले कमाएर खुवाएको छौ मलाई? तिमीले कमाएर अनि मैले खुवाउँछु हो, म खुवाउँछु, बस्ने घरमा बस्ने काम गर्ने।
सम्पत्ति मैले कमाएर खुवाउनु कि छोराछोरी हेर्नुपर्ने सर भन्नु हो कि होइन? छोराछोरी हेरेर उहाँ बस्नुभयो भने म कमाएर खुवाउँछु, त्यसै त्यति छ नि तपाईँको।
होइन, त्यस्तो होइन, एकजनाले कमाउने हो, एकजनाले चाहिँ घर व्यवहारलाई थाम्ने हो।
त्यो छोराछोरीलाई हेर्नु, कति हस्पिटलमा लगेँ म, कति कति बिराम हुँदाखेरि
तिमीहरू
त्यो तपाईँ
हेरेँ त्यत्रो होइन।
त्यो हेर्नुपर्छ, कर्तव्य
मेरो
त्यो त
पर्छ।
जिम्मेवारी मैले पुरा
कर्तव्य त हो,
पैसा
गरेँ होइन, जिम्मेवारी मैले पुरा गरेँ।
त्यो भएर त नि तपाईँको घरबार रहिरहेको थियो त।
तर उसले चाहिँ के भन्नुहुन्छ भने, उसले चाहिँ यस्तो भन्नुहुन्छ नि त, तिमीले कति कमाएर ल्यायौ भन्नुको मतलब चाहिँ तिमीसँग चाहिँ एक जिरो
त्यसमा पैसा त मैले पठाउँदिनँ थिएँ, पैसा पठाउँदै थिएँ कि थिएन? हो, यो
अब उसले कमाउने
लेभलको क्या,
म कमाउने म हो, दे भनेको ठाउँमा दिनु पऱ्यो, नदे भनेको ठाउँमा नदिनु पऱ्यो, खा भनेको कुरा खानु पऱ्यो, नखा भनेको कुरा नखानु पऱ्यो।
उहाँ हो, अनि हो ठिकै भयो भने त नि। तपाईँले भोकै भोक त
मैले कमाउने हो। तिमीहरू गर अहिले 4 महिना काम गऱ्यौ भने म जानु भने 1 महिनामा तिमीहरू 4 महिना कमाउने पैसा कमाउँछु।
त्यो थाहा छ। तर
अनि भोक भोकै त रहेछन् कि भोको रहेछ तपाईँको श्रीमानले?
अनि खाना यिनीहरूलाई खाना
भोक बोके राखेको भनेको होइन कि सर, यस्तो चाहिँ भनेको क्या,
हो, भोक भोकै राखेको हो भने
लाउनु यिनीहरू
भोक बोके होइन।
चाहिँ
कुनै के उसो पनि छैन,
यहाँ सुन्नु,
त्यसो
सोद्धा हुन्छ
भोक बोके राखेको भन्दा पनि होइन, एउटा घरमा छोरी मान्छेले कति जिम्मेवारी लिएर बसेको हुन्छ, छोरी
भने चाहिँ
होइन। छोरी मान्छेले जिम्मा, छोरा मान्छेले पनि त्यति, छोरा मान्छेले पनि त्यति नै जिम्मेवारी हुन्छ।
मान्छेलाई पनि जिम्मेवारी त्यति छ भनेर बुझ दिनु पर्यो क्या उसले पनि। तर के भन्नुहुन्छ उसले, के भन्दै हुनुहुन्थ्यो थाहा छ, म त कालो गए गोरो आउँछ, त घर मेरो सधैँको लागि ढोका खुल्ला छ, निस्केर गइस् भने होइन।
मेरो कुरा सुन, मेरो बारे अब तिमीहरूले पनि त भन्छौ नि, बोल्नै नहुने कुरा पनि तिमीहरूले बोलेको छौ।
यहाँ सुन न, म चाहिँ भन्छु नि त एकछिन होइन।
अनि तिमीहरूले बोलेपछि मैले भन्छु।
अनि
अघि मैले एउटा शब्द भनेको कि त थुतुना जोगाउनु कि त होइन
होइन त्यो
त्यही कि त त्यही जोगाउनु।
त्यही हो जोगाउनु।
कुराहरू भन्नु भएन भने त, त्यो कुराहरू भन्नु भएन त कस्तो
धेरै बोल्यो भने पनि घर
अनि
हुन्छ भन्नु त?
झगडा हुन्छ
अनि
त्यो कुराहरू भन्नु भएन भने त मलाई कति सन्तोक हुन्छ। मेरो बुवा भने पनि उही, आमा भने पनि उही, मेरो माइत, म कहीँ कहीँ जान्छु भने उसलाई सोध्नु, कहीँ नै म जाँदिनँ।
हो।
एउटा मेरो साथीभाइ पनि छैन,
त्यसो भए आइन्दादेखि तपाईँ सम्पर्कविहीन एक दिन पनि नआउनु।
एउटा साथीभाइ पनि मेरो छैन क्या, मैले त्यसरी हिँडेको।
मोबाइल बिग्रियो भने अलग कुरो हो
मोबाइल बिग्रियो भने पनि 2-3टा मोबाइल छन्। अनि
होइन, बिग्रियो भने त साथीभाइकोबाट फोन गर्न सकिन्छ, यस्तो यस्तो भयो भन्नु सकिन्छ।
ए बिग्रियो भनेको 2 घन्टामा मोबाइल किनिदिन्छु म।
आइन्दादेखि होइन त त्यतिखेर अब सम्पर्क भएपछि कसरी किनिदिने, र पनि साथीभाइबाट म यहाँ छु भनेपछि सक्यो नि त। मोबाइल स्विच अफ गरेपछि त तपाईँलाई भारतमा बेच्नु लग्यो कि अब अचानकले के अरे कसैले चाहिँ बलात्कार गरेर फ्याँक्नु सक्छ, अनि कसैले चाहिँ अप्ठ्यारोमा किडन्याप गरेको छ कि त्यो त थाहा हुन्छ त, हुँदैन नि त।
अनि मारिदिन सक्छ।
अनि त्यो भएर पनि अनि फेरि पुलिस आउँछ, पुलिस आएपछि सकेन भने मिडिया आउँछ, मिडियाले त अब जहाँ गयो के गर्नु, अब भेटिहाल्छ होइन।
त्यही भएर अलिक विचार। अनि
हजुर,
नभेटे पनि त हुँदैन त, अब हराएको मान्छे
भेट्छ, भाग्नु हुँदैन, मिडियाले भेट्छ भन्ने त अलिकति लाज शरम पनि हुनु पर्यो तिमीलाई, हो नि त,
त्यो लाज शर्म होइन, उसले पनि मलाई टर्चर दिनु पनि लाज शर्म हुनु
कति रङ्गित हामीले होइन
होइन?
पर्यो नि त।
सुत्तेकै ठाउँमा ठोकेको छौँ, त्यस्तो बेइज्जत नहोस्, त्योभन्दा पहिला दिमाग लाउनु पर्यो
अनि अनि त्यो एउटा कहाँको उसलाई पो अर्को त्यो उसले
त्यो अरूको चाहिँ किन बिचमा कुरा ल्याउनु होइन।
होइन। त्यसरी त हुन्छ नि त अब साह्रै।
भेटेको थियो भनेर मात्रै
म पनि हेर्थेँ हौ खेम देवान सरको र तपाईँको फ्यानै हो क्या।
अनि मेरो हेर्ने थियो भने देवेन्द्र दाईले खोज्छ भनेर
होइन, खोज्नु
थाहा थियो कि
दिमाग त हुनु पर्यो नि त।
दिमाग हुनु नहुनु भन्दा नि म त्यो मैले भनिनँ, अरूको दबाबमा परेर म हिँडेको।
अब मेरो श्रीमान विदेशमा छ, जहिले भिडियो हेर्छ देवेन्द्र लिम्बूको, उसले छोड्दैन मलाई।
म त हेर्थेँ, तपाईँको नम्बर मसँग छ, पत्याउनुहुन्छ?
एक दिन देवेन्द्र लिम्बूकोमा भिडियो आउँछ भनेर चाहिँ पत्याउनु भएको थियो कि थिएन?
त्यो त विश्वास गरेको थिएन, म
हो,
हिजो।
स्वयं पढ्छु भनेर चाहिँ थाहा थिएन क्या।
यस्तो तरिकाले विश्वास थिएन भने अब चाहिँ सचेत हुनु, हराउँदाखेरि खोज्दा रहेछन्, अरूको पीडामा नहाँस्नु होइन, हो कि भन्नु न।
अनि
अब बुढाबुढी ल्याएर मैले अब मजाले जुटाउँछु, अब उनीहरू अदालतमा जाँदा पनि के अरे केस मिलेको हुँदैन। अब त्यो हाम्रोमा आएपछि एकै तालमा मिल्छ, डिभोर्स हुने हो कि मिल्नुपर्ने सबै मिल्छ, त्यो त उनीहरूको बाध्यता हो नि त, रहर थिएन नि त, रहर हुँदैन।
होइन होइन, मैले चाहिँ
तपाईँको नि त मिडिया आउने रहर के अरे रहर हो?
रहर मेरो केही पनि थिएन मलाई। अब किन भनेपछि अब छोराछोरी सानो सानो फेरि अशक्त छन् छोराछोरी होइन, त्यही भएर अलिकति समस्या परेन।
त्यही त छ, त्यही त।
नभए अब उसले भन्दै थियो नि कालो गाई गोरो भनेपछि कालो गाई गोरो त आउँछन् आउँछ नि त, आउन त।
यसो भन्नुहुन्छ कालो गाई गोरो आउँछ अरे, घर छोडेर हिँड्दाखेरि सधैँको लागि ढोका खुल्ला, त्यो होइन क्या स्वास्नीलाई भन्ने कुरा।
तर पनि अब यस्तो नि त, घरमा अब के मैले के आएर विदेशबाट आएर चुकु लगाइदिएको छु र ढोका त खुल्लै हुन्छ त नि, जतिखेर खोल्ने जाने आउने,
त्यसो होइन नि त, 16-16 वर्षको सम्बन्धमा होइन चट्टै छोडेर हिँड भन्ने मान्छे चाहिँ अनि कस्तो चाहिँ उसको चाहिँ उयो
चट्टै छोडेर हिँड भने।
होइन, अब तपाईँ झकिनुहुन्छ, बसे बस नबसे नबस भनेर उहाँले भन्यो त यसको जगमा।
सोच होला।
अब तपाईँ पनि नबस्ने होइन होला नि त, तपाईँ गरिखानुको लागि आएको होला।
म त त्यही हो नि त। अनि तपाईँले त फेरि राम्रो राम्रो मात्रै शब्द गर्नुहुन्छ मलाई। यहाँ भन्नुमा नि अहिले यहाँ पोको पर्छन् नभन्नु
ए आफू आफू होला नि त।
राम राम कहानी हुन्छ।
त्यस्तो। राम कहानी हुन्छ, होस् नभन्नु।
अब अघि खोलिदिनु भयो श्रीमानले 6 वर्ष जति त्यस्तो यस्तो ल्यायो भन्नुहुन्छ, त्यसको त प्रमाण प्रुफ छैन।
अनि हो मैले
छ
प्रमाण प्रुफ छैन, मसँग छैन,
ल्याएको छु यहाँ, ल्याएको ल्याएको
के
मसँग छ त,
ल्याएको
ओछ्यानमा सुतेको छ
ओछ्यानमा सुतेको छ त, फोटोहरू छ, फोटोहरू भए त भयो होला नि त।
त्यो?
अनि अडियो छ, उसले सामानहरू किनेर दिएको छ।
फोटो छैन। सानो होइन म नाम भन्नु हुँदैन अरू मान्छेहरू
त्यो अहिले नाम फेरि गरिदिन्छ अहिले म त फेरि
अब यस्तो हो, त्यस्तो कुराहरूको त्यो कुरा नगरौँ कि।
पब्लिक त्यो सानो पहिले त्यो गएका कुरा सकिगयो नयाँ।
त्यो अब तपाईँको नयाँ जिन्दगीमा झन् तपाईँले बिथोल्नु भयो जस्तो क्या अलिकति। अब अहिले त अब उहाँ पनि उमेर गयो, तपाईँको पनि गयो, तपाईँको अनुहार मात्रै सेतो होला, अरू होइन बेहोरा होइन, उमेर त गइसक्यो होला।
बेहोरा त उमेर त अब 38 वर्ष पुगिसक्यो।
अरे नागरिकताको हिसाबले मात्रै हो क्या।
अनि अब नागरिकता के त नि, नागरिकता त हो नि प्रमाणपत्र।
जे भयो नि त नि प्रमाण त्यही हो।
अनि 38 वर्ष
अब उमेर गइसक्यो होला मेरो विचारमा, अब 34 वर्ष होला होइन
50 भन्दा नि हुन्छ मलाई।
होइन, 45 सालको कति भयो?
उमेर
नागरिकतामा चाहिँ 45 साल छ क्या, अस्ति त्यो उसको र मेरो नै
38 39 वर्ष पुगिसक्यो, 38 39 वर्ष
हो।
45-45 छ।
भयो।
अब उहाँले कालो देख्नु होला, उहाँ त काम गर्ने मान्छे हो। अब विदेशमा घाममा 52 डिग्रीको घरमा र 55 डिग्रीको मात्रै हो।
म त काम गर्दिनँ थिएँ, गफ लाउनुहुन्छ। ऊ त एसी गाडीमा हिँड्ने मान्छे हो झन्, म चाहिँ त्यहाँनिर बस्नु नि, त्यो म भएको घरमा चाहिँ कस्तो हुन्छ, त्यहाँ कति काम गर्थेँ म।
होइन मैले अब त्यो घरमा पनि बसेको, त्यस्तो घरमा बसेर पनि गाडीतिर पनि हिँडेको, यहाँ बिर्तामोड ताप्लेजुङको बारीमा पनि हिँडेको, हर दुःख गरेको त्यस्तो पनि।
अब त्यो जग्गा चाहिँ ठ्याक्कै कहाँ छ तपाईँले किन्नुभएको जग्गा?
ठ्याक्कै त्यो लिम्बूको घरको अगाडिपट्टि रहेछ।
त्यसो भने अब बेच्नु,
होइन त्यो अब अहिले त्यो अब
बेचेर अर्को ठाउँ किन्नु। अब किन लफडा त्यहाँ नजिक नजिक अब हेरेर लिम्बूले लगो भनिरहेछ सबै, हजुर त्यहाँ फेरि झगडै गर्छन्।
होइन त्यो अब होइरहोस् होइरहोस्, मैले रोका गरिरहेको छु, त्यतिकै छोडिदिन्छु, उसकै नाममा छ, म जान्छु, गएर पछाडि आइसकेपछि कुन मान्छेहरू किन्ने छन् बेचिदिन्छु।
तपाईँ त्यो जग्गा अब नाममा त बनाइदिएन नि श्रीमानको,
ए जग्गा होइन, के के माग्नुहुन्छ सबै दिने, के घरमा भएको सम्पत्ति सबै उता अहिले मुख छोड्नु नपरोस् होइन, जति भएको अब 3 लाख रुपियाँ घरमा बल्ल बल्ल लगाएको प्रोजेक्टमा हेर्नु है, होइन बल्ल बल्ल लगाएको,
बल्ल बल्ल त होइन,
बल्ल बल्ल होइन कमाएर लगाएको होला।
बल्ल बल्ल त अनि कमाएर भए पनि बल्ल बल्ल हुन्छ त अनि होइन।
मैले कमाएको होइन, उसले कमाएको।
अनि 3 लाख रुपियाँ त्यहाँ लगाएको होइन, अस्ति जेठमा मात्रै, अब जेठ 21 गते मात्रै 1 वर्ष पुग्छ, उसकै नाममा सारिदिएको छ, उसकै नाम होइन भने भन्नु, त्यो धनी पूर्जा खोज्नुहुन्छ नि उसकै नाममा गरिदिन्छु।
त्यो घर त्यो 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 नि धनी पूजा छ
त्यो घरको धनी पूर्जा होइन, त्यो बन्दकी पेपर क्या,
हाम्रो होइन क्या, त्यो
ए बन्द।
ऊ भागिसकेपछि मैले त्यो मेरो नाममा गरेको क्या, उसले मैले बनाएको होइन नि, उसले बनाइदिएको होइन।
बन्दकी पेपर हुन्छ क्या। अनि त्यो धनी पूर्जा भन्नुहुन्छ नि अहिले भन्नुहुन्छ नि अहिले गरिदिन्छु होइन। त्यो के अरे जग्गा जमिन धन सम्पत्ति भन्दा नि एउटा राम्रो
फेरि 10 वर्ष पछाडि पनि फेरि मुख फेर्न पाइँदैन होइन।
अब यहाँ रेकर्ड भइरहेछ, अब
राम्रो शब्द चाहिँ बोलिदिनु पर्यो क्या, बुझ्नुभयो?
यहाँ सुन,
गर्छु भनेको छ पछि
मलाई जग्गा जमिन हेर्ने नै थियो भने हिजोको दिनमा त्यही घरमा हामी नुन र भात खाएर बसेको मान्छे हो क्या, त्यही घरमा थाहा छ।
जेस अहिले चाहिँ अब मिलेर बस्ने नि त होइन, अहिले चाहिँ
मिलेर बस्ने चाहिँ भनेको अब के भन्नुहुन्छ सरकारले?
होइन मिलेर बस्ने होइन अहिले चाहिँ।
होइन मैले भनेको चाहिँ के भनेको भने नमिल्ने नबस्ने भनेको होइन। म हिँडिसके फेरि भोलि ल्वात्तै यसरी नै हिँड्यो भने त फेरि अर्को टेन्सन क्या, समस्या त्यो हो।
त्यही मैले सोधेको छु क्या उहाँलाई।
म त बस्छ, होइन बसोस्, नानीहरूसँग बसोस्, म पैसा पठाइदिन्छु, खाउन् बसुन्, तर पहिलेको जस्तो वारवारी पैसा आउँदैन।
जेस बुढी त राख्ने नि होइन। फेरि रेकर्ड छ, फेरि पछि म राख्दिनँ भन्नु पाइँदैन नि फेरि।
होइन साँच्चै। ए बाबा रेकर्ड गर्नु हौ, औँठा छाप लाउने पनि लगाइदिउँला म, भएन
लु अब श्रीमती राख्छु, अब राम्रो होस्, तर भोलि म विदेश जाँदाखेरि चाहिँ त्यो खालको फेरि भयो भने चाहिँ यहाँ रेकर्ड छ, त्यही रेकर्डले गर्दाखेरि गल्ती छुट्याइन्छ भनेर चाहिँ उहाँले प्रष्टै भन्नुभएको छ।
हुन्छ,
होइन।
तपाईँ
म त अब मेरो त केटाकेटी अब साना अब छन्, अब अलिक अशक्त छन्, अब म त हिँडिहाल्छु होइन, मलाई त के को हुन्छ र। अब छोराछोरी भनेको अब आफूले पाएका छोराछोरी हो नि त। अब उसको आमालाई माया नभए पनि मलाई त माया छ छोराछोरीको
मैले माया नगरी त्यत्रो वर्ष हुर्काएको थिएँ होला है, राम राम राम।
होइन।
त्यो मलेसियामा 6 वर्ष हराउँदा डढेलोमा यताबाट लेबरको उयो नानी बोकेर यसरी लेबर गर्दा चाहिँ त्यतिखेर त्यसरी बाउ चिनाउनुको लागि झिकाएको, पुलिसमा लगेर मैले बेदर्ता गरेको, नानी नै होइन बुढी नै होइन भन्ने।
अनि झिकाएर त अहिले
अनि
नचिनिसकेपछि को को अब धेरै वर्ष
त्यस्तो बुढी नै नचिनेको बिर्तामोडमा,
अर्काको हो कि भनेर भन्नुभयो क्या हो?
होइन, अब
बुढी नै नचिनेको बिर्तामोडमा आफ्नो बुढी चिनिँदैन।
नै त्यस्तो पहिले अहिलेको जस्तो थिएन नि त।
त्यस्तै भए पनि त अनि बुढी चिनिँदैन भन्नु न, म लिनु आएको उसलाई।
नै।